Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई स्ट्याटिस्टिक्सवाला पोर्सनको हामीले मेडियन एन्ड क्वार्टाइल्स भन्ने छ नि पछाडिपट्टिको वाला भाग हो, त्यो पढ्दै थियौँ र त्यसको चाहिँ मैले तपाईहरुलाई भेरी सर्टवाला क्वेसनहरू सल्भ गरिसकेको छु। र आज चाहिँ अहिले चाहिँ हामी सर्ट क्वेसन एन्सरहरू चाहिँ ट्राई गर्नेछौँ है त। ल सर्ट क्वेसन एन्सरहरू पढौँ, के के छ क्वेसनहरू हेरौँ होइन। त्यस्तो खासै गाह्रो क्वेसनहरू त हुँदैन, तर पनि कन्फ्युजन चाहिँ हुनसक्छ, त्यही भएर हामी यो पनि सल्भ गर्छौँ है त। ल short question answer मात्र है यो चाहिँ। अब एउटा नयाँ कलर ट्राई गरौँ आज, यस्तो कलर ट्राई गरौँ त। सर्ट क्वेसन्स है। ल सुरु गरौँ, हाम्रो क्वेसन नम्बर 1 देखि नै सुरु गरौँ होला है। यसले फिल दिएन, ल यसले दिन्छ होला। ल हेर्नुहोस् है के भनिरहेको छ भन्दा, find the median class from the adjoining figure भनेर भन्छ। Cumulative frequency, adjoining cumulative frequency रे। ल यस्तो भनेर हामीलाई यहाँ एउटा ग्राफ पनि दिएको छ, सानोतिनो ग्राफ पनि बनाइदिइहाल्छु म। यो छ 0, 10, 20, 30, 40, 50, 60 अनि 20, 40, 60, 80 र 100। अनि यो कसरी गएको छ भन्दा यो पोइन्ट यहाँ मिट भएको छ, 10 वालालाई 40 मा मिट गरेको छ, अनि स्वाट्ट परेर यहाँ पुगेको छ, अनि यो चाहिँ घुमेर यहाँ पुगेको छ, अनि यो 60 मा पुग्दा 100 मा पुगेको छ। ल यस्तो छ, यो गयो यहाँ हल्का घुमेर यसरी, अनि यहाँ, अनि यहाँ, यस्तो छ कर्भ है। अब हामीलाई के भनेको छ, median class from the adjoining cumulative frequencies, मेडियनको class पत्ता लगाउनु पर्ने। मेडियनको क्लास भनेको छ यतापट्टि चाहिँ मार्क्स अब्टेन्ड, यतापट्टि चाहिँ नम्बर अफ स्टुडेन्ट्स भनेर भनेको छ है, नम्बर अफ स्टुडेन्ट्स। अब केही गाह्रो कुरा छैन। नम्बर अफ स्टुडेन्ट्स कतिसम्म दिएको छ, 100सम्म दिएको छ भने यो टप भनेको के हो, एन भनेको यो 100 हो भने पछाडि अब के गर्न सकियो त, मेडियन निकाल्ने त्यही एउटै मात्रै सजिलो फर्मुला छ, के हो, n by 2। Median is n by 2th item भनेको के हुने भयो त, एन बाई 2 भनेको 100 बाई 2th item, यो भनेको 50th item है। ल 50th item रहेछ भन्ने कुरा थाहा भयो। अब cumulative frequency just greater than 50 भनेको यहाँनिर कुन देखाइरहेको छ त भन्दा पनि 50th item कहाँनिर परेको छ नै हेरौँ अहिले। ल हेर्नुहोस् है, यहाँ भयो 20, 40, 60, 40 र 50 को बिचमा के हुन्छ, 50 हुन्छ। यहाँनिर मिट भयो। अब यसलाई ठ्याक्क तल तान्नुहोस् त कहाँ पर्छ, यो पर्यो 10 र 20 को बिचमा, भनेपछि हाम्रो क्लास भनेको के भयो, therefore median lies in 42 होइन 10 to 20 वाला क्लास, 10 to 20 वाला क्लास भन्ने सकाइदिने है त। ल यो कुरा पनि भइहाल्यो। ल अब नेक्स्ट क्वेसन पनि यस्तै छ, हेरौँ के के भनेको छ।
ल हेर्नुहोस् है त, के भन्दैछ, find the median class from the given cumulative frequency कर्भले। Find the median class from the given cumulative frequency curve. ल अब फ्रिक्वेन्सी कर्भ पनि हेरिहालौँ है, के के भनेको छ यहाँनिर। यस्तो दिएको छ, अनि 0 देखि 0 2 4 6 8 10 10 20 30 40 50 भनेर दिएको छ। यतापट्टि गएको छ एज र माथि गएको छ नम्बर, नम्बर गएको छ है। ल अब हामीलाई यहाँनिर कर्भ कसरी दिएको छ, यहाँ आएर मिट भएको छ एउटा पोइन्ट, यो गएर मिट भएको छ कहाँनिर भन्दा गएको त यहाँनिर छ, तर अलिकति घुमेर गएको पो रहेछ त, घुमेर गएको रहेछ, यहाँनिरबाट गएको छ। अनि यो चाहिँ गयो सिधा माथि, यसरी गएको छ। हेर्नुहोस् है, यो भयो घुमेर गएर स्वाट्ट यसरी आएको छ। ल हामीलाई पत्ता लगाउनु पर्ने के हो, मेडियन क्लास हो। केही पनि गाह्रो छैन है। मेडियन क्लासको लागि हामीले फर्मुला त्यही युज गर्छौँ। हियर पहिला सुरुमा एन भनेको के छ हेर्नुहोस्, एन भनेको कहाँ पुगेको छ, 10 सम्म मात्र पुगेको छ। N equals to 10, therefore median is n by twoth item. N by two भनेको 10 by twoth item, 10 by twoth भनेको फिफ्थ आइटम। ल हेर्नुहोस्, फिफ्थ आइटम 5 कहाँ पर्छ, यहाँ 2 पर्यो, 4 पर्यो, 6 पर्यो, 4 र 6 को ठ्याक्क बिचमा 5 हुन्छ है। ल अब हेर्नुहोस् त, सट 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 काट्नुहोस् त कहाँ पुग्छ। ल यो पोजिसनमा पुग्यो। यो पोजिसनमा अब तल ड्रप गर्नुहोस् त कहाँ पर्दो रहेछ, 20 र 30 को बिचमा। भने पछाडि के हुने भयो हाम्रो मेडियनको क्लास भनेको, median class is class equals to 20 देखि 30 सल्भड। केही पनि गाह्रो हुँदैन क्या यस्तो क्वेसनहरू, बस त्यो डायग्राम देखाएर चाहिँ अलिकति घरिघरि दुःख दिन्छ होइन, तर क्वेसनहरू गाह्रो चाहिँ हुँदैन है। यस्तै यस्तै खालको ग्राफहरू मात्रै ट्राई गर्छौँ आज हामीले। ल अब अर्को क्वेसन हेरौँ, यस्तै खालको छ, हामीलाई क्युमुलेटिभ कर्भ नै दिएको छ। Find the median from the given cumulative frequency curve. Curve भनेर भनेको छ। अनि हामीलाई यहाँनिर कर्भ कस्तो दिएको छ भन्दा यो भयो, यो पनि भयो। अनि यहाँनिर के के भन्छ भन्दाखेरि 10, 20, 30, 40 र 50, 10, 20, 30, 40 र 50। यतातिर गएको छ मार्क्स, यतातिर गएको छ number of students, number of students है। अनि हाम्रो कर्भ चाहिँ कसरी गएको छ भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्ट यसरी गएको छ, यो पोइन्टदेखि यो पोइन्ट गएको छ, सरी यसरी गएको छ। अनि यो पोइन्टदेखि फेरि यसरी गएर यहाँ गएर बिसाएको छ। एकचोटि यो त मिलेन त, यहाँ पुग्यो, यहाँ पुगेर यसरी यहाँबाट काटिएर यहाँबाट गएर यहाँ पुग्यो। ल यसरी चाहिँ गएको छ है कर्भ। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, मेडियन हो।
ल, मेडियन पत्ता लगाउनको लागि पहिला सुरुमा एन हेर्ने। एन कहाँसम्म छ? 10 50सम्म छ। Here n is equals to 50 भन्ने। अनि त्यस पछाडि median is n by twoth item। यो भनेको के हुने भयो त? 50 बाई टुथ आइटम। 50 बाई टू भनेको 25th item. ल, 25th item कहाँ पर्छ हेर्नुहोस् त। यो नम्बरवालामा खोज्ने हो है। 10, 20, 30, 30 र 20को ठ्याक्कै बिचमा पर्छ 25। सट्ट लाइन तान्नुहोस् त, यहाँ पुग्दो रहेछ। यो जहाँनिर मिट भयो, त्यो पोइन्टदेखि फेरि तलतिर ड्रप गर्नुहोस् त, कहाँ पुग्यो? 30देखि 40को बिचमा। भने पछाडि के भन्ने? कहाँसम्म पुगेको छ यो? ए, 40सम्म पो पुगेको छ त, होइन त? कुरा त यहाँ त 40सम्म पुगेको छ त है। भने पछाडि त यो नै पुरै फेल खायो है। रोक्नुहोस् है। यहाँनिर यो भनेको एनको भ्यालु आयो यहाँबाट 40। अनि एनको भ्यालु भइसके पछाडि त यो पनि 40 आयो। 40 बाई भनेको 20, 20th item। 20th item भनेको कहाँ पऱ्यो? यो पोइन्टमा पऱ्यो। यो पोइन्टमा परिसके पछाडि यहाँबाट यो आयो। यो पोइन्ट भनेको यहाँ पुग्यो 30। ठ्याक्कै 30मा गएर पोइन्ट बस्यो है। मेडियन पत्ता लगाउन भनेको छ। अनि हामीलाई मेडियन क्लास रहन्छ है, मेडियन रहेछ। ल, मेडियन पत्ता लगाउन भनेको थियो, अनि ठ्याक्कै एक्ज्याक्ट पोइन्टमा आएर बस्यो भने पछाडि के भयो त? Therefore median is 30 भन्ने सकाइदिने है। यति नै कुरा हो। यस्तै खालको अर्को क्वेसन हेरौँ अब हामी। यहाँनिर के भनेको छ भन्दा यो त्यहाँको, ल हेर्नुहोस् है। Find the median from the given cumulative curve भनेर भनेको छ। क्युमुलेटिभ कर्भबाट है। अब यहाँनिर कर्भ दिएको छ हामीलाई यसरी। यो भयो। अनि यहाँनिर दिएको छ 50, 100, 150, 250, 300, ए 200 हो यहाँ, 200, 250 र 300। अनि यहाँनिर दिएको छ 2, 4, 6, 8 भनेको छ। अनि यहाँनिर दिएको छ 10 भनेर। अनि हाम्रो कर्भ दिएको छ एउटा यहाँ, अनि यहाँ, अनि यहाँ दिएको छ र यहाँ दिएको छ है। यो पोइन्टसम्म पुगेको छैन त, यो त यता तल छ त, यहाँसम्म मात्रै छ। ल, यो भयो। अनि कर्भ कसरी दिएको छ भन्दा यहाँबाट चाहिँ स्वाइट यहाँ यस्तरी आएर यस्तरी घुमेर यस्तरी आएको छ है। ल, अब यसमा चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ? हाम्रो मेडियन। यहाँनिर नम्बर दिएको छ, नम्बर यतापट्टि एक्स भनेको छ, केही लेखेको छैन है। ल, अब हामीलाई मेडियन पत्ता लगाउनु पर्ने छ। मेडियनको लागि हामीलाई पहिला सुरुमा त एन हेर्नु पर्यो। एन भनेको कहाँ हुने भयो? यो यहाँसम्म मात्रै पुगेको छ है। एन भनेको कहाँ हुने भयो? जहाँसम्म कर्भको लास्ट पोइन्ट पुगेको छ भनेको 8सम्म मात्रै रहेछ। एन भनेको आयो 8। एनको भ्यालु 8 आइसके पछाडि अब हामीले मेडियन निकाल्नको लागि के भन्छौँ? Median is n by twoth item भनेर भन्छौँ। एन बाई टुथ आइटम भनेको के हुने भयो त?
N by टुथ भनेको छ भनेपछि एन भनेको छ 8 बाई 2 भनेको फोर्थ आइटम। ल, फोर्थ आइटम हेर्नुहोस् त, 2 4, फोरकोमा ठ्याक्कै पोइन्टमा छ, कहाँ छ? 50मा छ। भने पछाडि हाम्रो गिभन कर्भको मेडियन भनेको के रहेछ त? 4 रहेछ। दियर फोर ए के अरे 4 होइन, 50 चाहिँ मेडियन is 50 भन्ने सकाइदिने है त। ल, क्वेसन सल्भ भयो। अनि अब अर्को क्वेसन छ। अर्को क्वेसन पनि यस्तै कर्भमा नै छ, तर अलिकति भिन्न छ है यो क्वेसन चाहिँ। के भन्दैछ भन्दा in the graph given alongside two cumulative frequency curves भनेर, अनि यहाँनिर के दिएको छ? Is less than भनेको छ एउटा, र अर्को भनेको छ एन्ड is more than, एउटा मोर देनवाला एउटा लेस देनवाला, दुईटा कर्भहरू भनेको एउटा बढ्नेवाला एउटा घट्नेवाला भन्न खोजेको हो। Are intersected at a point, एउटा पोइन्टमा इन्टरसेक्ट भएको छ भन्छ। Find its median and its class रे। मेडियन र मेडियनको क्लास चाहिँ पत्ता लगाउनु पर्नेछ है। ल, यो भयो अनि यो भयो। ल, हाम्रो एकचोटि ग्राफ हेरौँ है। यो दुईटा भयो। अनि यहाँनिर दिएको छ 10, 20, 30, 40, 50। यहाँनिर पनि 10, 20, 30, 40, 50 नै दिएको छ, 40सम्म दिएको छ। यो दिएको छ। यतापट्टि चाहिँ दिएको छ नम्बर अफ स्टुडेन्ट्स भनेर। अनि यतापट्टि दिएको छ हामीलाई मार्क्स भनेर। यो भयो। अनि कर्भ पनि दिएको छ हामीलाई। अब हेर्नुहोस् है, कर्भ चाहिँ यो पोइन्टमा, यो पोइन्टमा अनि यो पोइन्टमा, रोक्नुहोस् है त, कडा दियो त, त्यहाँबाट त्यहाँ त्यो पोइन्ट पछि त्यसको हाफमा अनि यो पोइन्टमा, यो पोइन्टमा, यस पछाडि सिधै यो पोइन्टमा। ल हेर्नुहोस् है, कर्भ कस्तो छ भन्दा हल्का तलबाट आएर माथिबाट आएर यसरी जोइन भएको छ। यो भयो। अनि अर्को कर्भ दिएको छ हामीलाई, त्यो चाहिँ 40देखि घट्दैछ है। यो यहाँ आइपुग्छ, यहाँ आइपुग्छ, यहाँबाट सिधै यहाँ आइपुग्छ, यस पछाडि आउँछ यहाँ, अनि यहाँ, अनि यहाँ है त। यस्तो छ। यो भयो। अब हामीलाई यसको के पत्ता लगाउनु पर्ने छ? यसको मेडियन पत्ता लगाउनु पर्ने छ है। अब मेडियन पत्ता लगाउनको लागि यस्तो इन्टरसेक्टेडको लागि केही पनि होइन के। मेडियन भनेको नि एउटा इन्क्रिजिङ क्युमुलेटिभ र डिक्रिजिङ क्युमुलेटिभ भन्ने जुन दिएको छ नि, त्यो कर्भ जहाँ इन्टरसेक्ट हुन्छ त्यही हाम्रो मेडियन हो। हेर्नुहोस् त यहाँनिर मेडियन कुन हुने भयो? यो पोइन्टमा इन्टरसेक्ट भएको छ। यो पोइन्टको कोअर्डिनेट्स पत्ता लगाउनुहोस् त, 20, 20 भनेपछि हाम्रो 20, 20 भने पछाडि मार्क्स भनेको मार्क्सवाला त यो हो, यो चाहिँ हाम्रो के भयो? मेडियन भयो है त। के भन्ने? Here the curves intersect at कुन पोइन्टमा? 20, 20। सो के भन्न पाइयो त? Median is कति हुने भयो? 20 भनेर भन्ने। यो नै हाम्रो के हो त? मेडियन हो। अब मेडियनको क्लास भन्नु पर्यो भने 20 टु 30 भन्ने है। यो भन्दा यतापट्टिकोलाई चाहिँ तानेर लेख्ने, तलकोलाई नतान्ने है, उताकोलाई तान्ने। ल, यो भयो कुरा। अनि ल, यही भयो, आज हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी यस्तै यस्तै खालका अरू अरू प्रश्नहरू लिएर आउनेछौँ। अझै पनि हामी सर्ट क्वेसन एन्सरमै छौँ है, अझै बाँकी छ यसको भेराइटीहरू। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने यहाँ नम्बर छ 9849595895, यहाँ कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि प्रब्लमहरू धेरै नै छ भने चाहिँ फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ वाट्सएपमा, भाइबरमा है। तलपट्टि पेजको लिङ्क पनि दिएको छ फेसबुक पेजको, त्यहाँ पनि पठाउन सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनु होला है त। यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।